So hello guys, welcome.
Hello guys, सबैजना welcome छ हाम्रो भ्लगमा। रातिको भ्लगमा हामी मम्मी लिन जान लाग्यो यति राति, अफिसबाट आउन ढिलो भन्छ, त्यही भएर है त। ल देख्न सक्छौँ यो एउटा फुच्ची, अस्ति भ्लगमा देखिहाल्नु भयो होला, तर तपाईँहरूले यसलाई देखाएको छैन यो फुच्चीलाई। यस्तै छ यो यिनीहरू काली छन् यार, अँध्यारोमा पनि कालो होइन, देख्दै देख्दैन यिनीहरू अँध्यारोमा।
म भन्दा खुसी हो।
तर म गोरो छु गाइज एकदम।
आफैले आफूलाई अफ्रिकाको हिरो भन्ठाने क्या।
अफ्रिकाको हिरो म, यस गाइज। ल जाउँ अब, केही छैन, अब एकछिन बाटोमा भेटिहालौँला होइन, टक्क लाएर गइहाल्छौँ बाटोमा, एकछिन देखाउँछु, एकछिनमा देखाउँछु होइन। अब अहिले यहाँ अलिक बाटोमा लाज लाग्छ, त्यही नि। ल बाई बाई गाइज। ल गाइज हामी आयौँ बाटोमा, तपाईँहरूले देख्न सक्नुहुन्छ यो कालीलाई, र म यहाँ कालो अर्को, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बाटो।
म अफ्रिकाको गोरो, म अफ्रिकाको गोरो।
ओइ मेरो हातले छेक्यो, अब यो देखिँदैन कि केटाहरू। ल केही छैन, अहिले फेरि बनाउँछु। यो भ्लग चाहिँ छोटो हुन्छ है, लामो गर्दिनँ म, डेली हाल्छु तर छोटो हाल्छु, बबाल हाल्छु। कुकुर अबि टोक्छ मुजी, अबि टोक्छ मुजी। होइन कि यहाँ एउटा कुकुर छ कि ब्ल्याक एन्ड व्हाइट, कहाँ गयो त्यो कुकुर?
घर गइसक्यो।
ऊ यहाँ बस्छ, मैले तिनचोटि मलाई झम्टिसक्यो क्या त्यो कुकुरले।
टोक्न मात्र पाइन्छ अब त।
टोक्न मात्र भएछ, तिनचोटि झम्टिसक्यो क्या। मैले भेटेँ भने कुन दिन पत्काइदिन्छु त्यो कुकुरलाई। ल अहिले भ्लग काटौँ। र गाइज मुखै र गाइज भन्दा आउँदै आउँदैन कस्तो अँध्यारो है। ल फेरि मैले क्यामेरा गरेँ, उल्टो हुन्छ कि, यस्तो चाहिँ गर्नुपर्ने हो कि खासमा। यस्तो अस्ति मैले यस्तो गरेँ कि, यस्तो गरिदिन्छु उल्टो भएछ क्या। अनि अहिले चाहिँ यस्तो गर्छु है, अनि अहिले यस्तो गरेँ भने चाहिँ ल कस्तो अँध्यारो, उही क्लियर आउनु नि। तर यार यस्तै हो केटा मोबाइल प्रब्लम हो, तर केही छैन। र अब उज्यालो भयो यहाँनिर। मेरो नामको यहाँनिर सन्तोष इलेक्ट्रोनिक्स छ, तर तिमीहरूले देख्दैनौ किनभने तिमीहरूको आँखा छैन, मेरो मोबाइलले लाइट बाल्दैन, यस्तै हो। केही छैन गाइज, एकैछिनमा हामीले मम्मी भेट्छौँ अनि फेरि भ्लग बनाउँछु ल। धेरै लामो नगरौँ भ्लग, मजा आउँदैन। र अहिलेलाई काटौँ, एकछिनमा भेट्ने छु, बाई बाई।
मेरो झन् हाँसेमा केही पनि
र गाइज हामी आइसक्यो बाटोमा, अँध्यारो छ लास्टै, देख्न सक्छौ यस्तो बवाल छ, डल्ला डल्लीहरू छन्। हिँड्न हौ डल्ला डल्ली, अगाडि अगाडि हिँड्नु बस्छ, यत्रो सानो भएर पछाडि हिँड्छु। ल उज्यालो देखाएको छ मलाई हेर त, बाटो एकदम खुल्ला छ गाइज। राति यहाँ त क्रिकेट खेल्ने ठाउँ, तर कस्तो अँध्यारो आउने क्या राति त, महाकसम। मेरो मोबाइल यस्तो भएर नि हो क्या, स्यामसङ S24 किन्नुपर्छ क्या हो केटा हो, यस्तो गरेर मुन देखाइदिन्थेँ मैले। सब बवाल छ गाइज। यहाँ हेर न यस्तो मिठो मिठो मोमो पाउँछ यहाँ, आउनु होला।
पैसा छैन है।
फोकटमा मैले एडभर्टाइज हानिरहेको छु यहाँनिर, एकदम प्रमोट हानिरहेको छु। ल एकछिनमा हामी मम्मी भेट्नेछौँ। अहिले आइपुग्यौँ हामी शिवचोक, यहाँ देख्न सक्छौँ अलिकति अगाडि गएपछि, तर लास्ट अँध्यारो भयो। अँध्यारो भए पनि भ्लग हेरेर नछुटाउनु होला, लास्ट कमेडी भ्लगहरू ल्याइरहेको छु मैले। लभली गाइज, एकछिन काटौँ फेरि।
कमेडीवाला उ त्यो चाहिँ केही पनि छैन।
र गाइज फेरि हामी आइसकेको छौँ यहाँ शिवचोक, नाम के शिवचोक, एकदम बवाल छ। के अरे चिकन स्टेसन हो यो। अनि यतापट्टि देख्नुहुन्छ एनआइसीको माथि के छ त्यो, ओइ त्यसले के भन्छ अरे,
त्यसलाई एक्सर्साइज गर्ने ठाउँ भन्छ।
डुकु कम्प्लेक्स हो त्यसको नाम मुला। अगाडि हामी आइसकेको छौँ शिवचोकमा, एकदमै बवाल छ शिवचोकमा है, खुल्ला सुल्ला छ अनि मजा आउँछ।
जिम हल हो कि
यस मान्छे यत्तिकै हुन्छ, भिडभाड है, पसल यसो पसलहरू पनि मजाले चल्छ यहाँनिर। र यहाँ एउटा बिल्डिङ देख्छु ल तिमीहरूलाई, यस्तो बवाल यत्रो छ कि यो, तर त्यहाँ उता छ मुला, ऊ माथिमा लास्ट अग्लो छ यो।
यहाँ त उ त्यो भन्ने होइन, रोजी घर खोइ कहाँ छ? नाम मात्रै छ। अनि खोइ केही दोहोरी त आउँदैन तिमी।
दोहोरी भित्र जानु अनि पो आउँछ त, भित्र जा अनि आउँछ दोहोरी। आशिका दिदी दोहोरी के भने त्यो। यहाँ पनि मासु पसल, यहाँ पनि मासु पसल, कसले धेरै बिक्री गर्ने भन्ने कुरा हुन्छ। अहिले हामी आइपुगेको ठ्याक्कै शिवचोक चार्दो बाटो, यहाँबाट जाऊ पहेँलो पुल पुग्छ, यहाँबाट जाऊ जहाँ त्यहीँ पुग्छ, यहाँबाट जाऊ महाकालबारी पुग्छ, यहाँबाट आऊ हाउसिङ गेट। एकदम बवाल छ गाइज। अब बाटो काटौँ गाइज, एकदम बवाल हुनेवाला छ, बाटो काटौँ यहाँनिर, अँध्यारो हो, टक्क बाटो काटौँ। ओ my God, side light बालिएको छ, त्यो केही छैन।
मलाई यहाँ आउने बित्तिकै ठ्याक्कै एउटा कुरा याद आउँछ नि, त्यो
शिवचोकको यो शिव मन्दिर हो, बट अब अँध्यारो
यहाँ हामीले एउटा मान्छेको बाइक झरेछ त थाहा छ?
हेर्नु त शिव। यसो अरूको पर्मिसन बिना भिडियोहरू देखाउनु हुँदैन गाइज। र अब हामी आउँदैछौँ शिव बागमती पुलमा गाइज, एकदम बवाल छ बागमती पुल, तर तिमीहरूले केही देख्दैनौ। कुनै दिन दिउँसो भ्लग गरेछौ भने देखाउन, बवाल छ केटा हो गाइज। निलो माइक्रो गाइज,
यहाँको बागमती र हामी एउटै छौँ अनुहार।
त्यही हो। ल गाइज अब हामी शिवचोक आइपुग्यौँ। गल्लीमा के भिडियो बनाउनु खासै रमाइलो हुँदैन। अहिले हामी अब एकैछिनमा मम्मीलाई भेटेपछि बनाउँछु है त।
हो नि।
ल गाइज हामीले मम्मी भेट्यौँ यहाँनिर फाइनल्ली नारायणटारको गल्लीमा आइपुगेर हेर्न सक्छौ तिमीहरूले।
क्या हो मम्मी?
दर्शन।
ल देखाएको छु मैले। छोरी तिनजना हल बाँधेर भए।
देख्यो मैले अघि डाइलग भनेको थिएँ।
मैले थाहा थिएँ क्या मम्मी
फाइनली हामीले मम्मी भेट्यौँ है। तर मा कसम मम्मीको डाइलग चाहिँ यस्तो खतरा हुन्छ कि तिनजना हल बाँधेर आउँदा के हुन्छ राति, झन् मम्मीलाई डर लाग्छ भनेर लिन आएको,
मम्मी हाई भनिदिनु न। झन् हामी सेक्युरिटी गर्न आएको।
झन् सेक्युरिटी गार्ड बनेर आएको। यहाँ हेरेर ल यस्तो यो हाम्रो मम्मी।
हलमा पुगेर चारजना भयो नि त।
चारजना भएन त हामी। डाइलग सुनिहाल्यो केटाहरू, केही छैन। अब हामी यहाँबाट फर्किँदैछौँ मम्मीलाई लिएर टक्क। ऊ त झिलिमिली बलेछ, अब बिहानै होला पक्कै पनि। अब बिहानै घरमा झिलिमिली बल्दैन कि त तिहार आउनु पऱ्यो। अब पार्टी सार्टी भने त्यस्तै हो, हामी अब बिजी मान्छे भेटिँदैन पार्टी। केही छैन ल, कुकुर भुक्दैछ, भुक्ने कुकुरले टोक्दैन, त्यही भएर शान्त भएर हिँडौँ। ओ माचिस, मलाई फेरि कुकुर भुकेकै डर लागिहाल्छ क्या। मलाई फेरि एकचोटि होइन पाँचचोटि हो क्या मलाई कुकुरले झम्टेको।
भुँडीलाई यति
वाउ,
भाषणै थियो, भाषण खाँदै
के छ मम्मी हालखबर? ए हेलो भनिदिनु न। केही छैन गाइज, मम्मीले हेलो भनेनन्, एकछिनमा भ्लग बनाउँछु, मान्छे छ नि लाज लाग्छ। अहिले यसलाई बन्द गरेँ त एकछिनमा देखाइहाल्छु। के छ गाइज यिनीहरू डल्ला डल्लीहरू, म ठुलो मान्छे। केही छैन ल। यस्तो बत्ती छ, यस्तो गल्ली गल्लीमा बत्ती छ, तर हाइवेमा बत्ती छैन नेपालमा। यस्तो हुन्छ हालत। अब हुने ठाउँमा हुन्छ, बोल्ने ठाउँमा हुन्छ, नबोल्ने ठाउँमा हुँदैन। ल केही छैन, एकदम बोल न हौ, कस्तो भ्लगै सुन्ने भयो, अलिक कमेडी हान्नु न।
कमेडी।
त्यस्तो कमेडी भन्छ झन्। यस्तो भ्लग बनाइरहेको छु।
गाइज, हामी चाहिँ बाटोमा हिँड्दैछौँ।
बाटोमा शिव चाहिँ पुग्नु लाग्यो फाइनली। अनि त्यहाँबाट सर्ट त घर जान्छौँ हामी। घर गएर यसो देखाउँला, भ्लग स्लग काटेर हालिदिउँला गाइस। सबैजना लाइक कमेन्ट फ्याट्ट हान्ने होइन, टक्क लाएर सबैजनाले कमेन्ट चाहिँ एकदम एकदम।
लाइक कमेन्ट सेयर सब्सक्राइब हाल्नु। तपाईँहरूको साथ सपोर्ट मायाको लागि हृदयदेखि धन्यवाद।
ल केटा हो गाइज, एकछिनमा देखाउँछु ल। अलि उज्यालोतिर त्यो शिवचौक उज्यालो छ क्या, त्यहाँ देखाउँछु। तर म मान्छे त उज्यालै हो, त्यही नि है त। र गाइज अघि मैले चिकन स्टेसन देखाएको थिएँ नि, राम्रोसित देखाएको थिएन, अब देखाउँछु। यस्तो बवाल छ, यति बवाल हुन्छ यहाँ राति भएपछि है। टक्क दोहोरी सोहोरी नि हुन्छ भन्ने मैले सुनेको थिएँ होइन। मान्छे अहिले राति आउँछन् कि दोहोरी हान्नलाई, यस्तो बवाल छ कि यहाँनिर, त्यही भन्ने सुनेको थिएँ मैले। को आयो थार त भन्दिनँ म, के थार भन्नु, थार अर्कै हो, यो गाडी हो। ल केही छैन, एकदम बवाल हुँदैछ यहाँ बाटोमा टक्क। त्यो कमेडी हान्न यार,
कमेडी हान्ने
यस्तो छ कमेडी। ऊ यहाँ बर्गर हाउस देखाउँछ अब तिमीहरूलाई। त्यहाँ नि राम्रै छ, एम्बियन्सहरू ठिकै छ, अनि खानाहरू पनि ठिक ठिकै छ है। म नि गएको छु एकचोटि, एकदम मिठो छ त्यहाँको चाहिँ। टक्क नआऊ यार, तर यत्रो टाढा किन आउनु, फोकटमा अरूको प्रमोट हान्नु हुँदैन क्या।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, हामीले विज्ञापन गरिदिउँ। नजिकको मान्छे त आइहाल्छ।
कार कार छ बाटोभरि। अब एसएनजी होटेल जाने को कसलाई थाहा छ यहाँनिर जान्छ एसएनजी होटेल। टक्क केही छैन ल गाइज, एकदम मजाको छ जिन्दगी, यस्तो मिठो। यो मान्छे तपाईँहरूले आज देख्नुभयो नि यो भ्लगमा, यो बाँदर मुखा अनुहार पऱ्यो, तर योभन्दा अग्लो को म छु यो, तर मेरो यो दिदी हो। कसरी दिदी भयो? हाइट हेर यहाँ, थोप्रा हेर, म अलिक अङ्कल जस्तो देख्छु होइन यो।
म खुसी जस्तो देख्छु।
यसको हात गोडा हेर्ने हो भने यहाँ हेर है, मेरो हात हेर्ने, यसको कति कमलो हात छ कि यसको, तर मेरो यस्तो रुखो हात छ। तर म भाइ यस्तै सबैको प्रायः जस्तो यस्तै हुन्छ। केही छैन ल, अगाडि देखाइदिउँ टक्क। हाम्रो मम्मी डल्ली छन्, एकदम राम्रो छन्।
हिरोइन हो नि हाम्रो।
ल गाइस केही छैन, सबैजना लाइक कमेन्ट ठोकौँ होला, सेयर सब्सक्राइब चाहिँ हान्नु होला होइन।
मलाई
किन ए अगाडि लगाएर होइन, हाइट सानो देख्छ न, अस्ति भ्लग हेरेको थियो नि त नि, भ्लगमा सानो देखाइदियो भनेर है अगाडि ल्याएको पुरै यस्तो छ यार गाइस।
अगाडि अगाडि मेरो।
ऊ चन्द्रमा गाई छौँ। अब म S24 भएँ, यस्तो बवाल देखेँ नि अब यही खोइ कहाँ गयो मलाई, ए ल भयो केही छैन। र गाइस एकछिन अब रोकिदिउँ, एकैछिन अलि माथि गएर हाउसिङ गेटमा गएर बनाउँछु ल भ्लग। अब बाई।
मान्छे ज्यान थ्याङतिर छ, कति तानिदिएर हुत्ताउनु सक्छ।
अनि यो
झन् यहाँ इन्ट्रो दिउँ भनेको
ल।
ल अरे अब ल गाइस, अब भिडियो अलि लामो भयो जस्तो लाग्यो है। टक्क सबैजना लाइक कमेन्ट हानिदिनु होला, सेयर सब्सक्राइब हानिदिनु होला होइन। टक्क अब हामी घर पुग्नु लाग्यो, धेरै टाढो छैन, यहाँ हाउसिङ गेटमा आइपुग्यौँ, यहाँ पुलिस स्टेसन छ। त्यही भएर ल गाइस, यहाँ देख्न सक्छ हाम्रो केटाकेटीहरू बुढाबुढीहरू यिनीहरू। र अब हामी चाहिँ जाँदैछौँ र भ्लगलाई धेरै लामो नबनाउँ जस्तो लाग्यो मलाई। स्टोरेज फुल छ क्या मोबाइलमा, त्यो भएर के हो कि बाटो हिँड्न पनि जान्दिनँ म त, त्यही भएर स्टोरेज फुल हुन्छ, फेरि भिडियो सेभ गर्नै पाउँदैन। ल हानिदिउँ भ्लगलाई, bye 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 guys.